नमस्ते, म डाक्टर दिपेन्द्र कार्की। आज फेरि एउटा अर्को इन्ट्रेस्टिङ टपिकको बारेमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। आज म तपाईहरुलाई चाहिँ डायबिटिज भएको मधुमेह रोग लागेको व्यक्तिहरूमा, मधुमेह रोग भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ सुगर कहिलेकाहीँ लो हुन सक्छ। त्यो कन्डिसनलाई हामी हाइपोग्लाइसेमिया भन्छौँ। कहिलेकाहीँ चाहिने भन्दा पनि थोरै मात्रामा लो लेभलमा सुगर भयो भने के कस्तो लक्षणहरू हुन्छ र त्यसको चाहिँ समाधान कसरी गर्न सकिन्छ त्यसबारेमा अलिकति सानो जानकारी दिन गइरहेको छु। हाम्रा सुगरका रोगीहरू जति पनि हुनुहुन्छन्, विशेष गरी टाइप 1 डायबिटिज भएका सुगरका रोगीहरू अथवा इन्सुलिन को प्रयोग गरिरहेका सुगरका रोगीहरू अथवा अन्य दीर्घ रोग भएका जस्तो किडनीमा प्रब्लम भएको, किडनी फेल भएका डायबिटिज भएका रोगीहरू अथवा कहिलेकाहीँ सुगर चाहिँ अलि हाइपोग्लाइसेमिया गराउन सक्ने खालका दबाईहरू जस्तै ग्लिमिप्राइड, ग्लिक्लाजाइड यस्ता औषधिहरू खाइरहेका व्यक्तिहरूमा चाहिँ सुगरको लेभल चाहिने भन्दा पनि थोरै हुन सक्छ शरीरमा, जसको कारणले गर्दाखेरि हाइपोग्लाइसेमिया अथवा सुगर लो भएको समस्या आउन सक्छ। र अब यस्ता व्यक्तिहरूमा त्यस्तो समस्या आएमा के कस्ता लक्षणहरू हुन्छन् त? यदि सुगर हाम्रो शरीरमा 70 mg पर डेसिलिटर भन्दा पनि तल गएको खण्डमा त्यस्तो अवस्थालाई चाहिँ हाइपोग्लाइसेमिया भनिन्छ। र हाइपोग्लाइसेमिया भएको बेलामा चाहिँ हामीलाई कस्तो खालको लक्षणहरू आउँछ भन्दाखेरि शरीर चाहिँ एकदमै कमजोर भएको जस्तो फिल हुन्छ, हातगोडाहरू चाहिँ लक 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 काम्न थाल्न छन्, त्यसपछि गएर चाहिँ शरीरमा चिटचिट चिटचिट पसिना आउन थाल्छ, मुटुको धड्कन चाहिँ अलिकति फास्ट बिट गरेर धकधक धकधक गरेको जस्तो फिलिङ्सहरू हुन्छ, एकदमै धेरै भोक लागेको जस्तो आफूलाई अनुभव हुन्छ, कमजोरी भए जस्तो, विक भए जस्तो, उठ्न नसक्ने भए जस्तो हुन्छ हैन, झमझम झमझम जिउ झमझम झमझम गर्न सक्छ, ओठको वरिपरि झमझम गर्न सक्छ, टिङ्लिङ सेन्सेसन भन्छौँ। त्यस्तै यदि अब यति लक्षणहरू भइसकेता र मेरो सुगर लो भएको छ अथवा मलाई सुगर लो भयो कि भनेर त्यसको चाहिँ उपाय नगरिँदा चाहिँ सुगर झन्झन धेरै लो भएर जान सक्छ र बिरामी बिस्तारै सुस्त सुस्त हुँदै गएर अनकन्सियस भनेको चाहिँ होस चेतना नै नहुने, होसमा नहुने अवस्था आउन सक्छ। र कहिलेकाहीँ समयमा उपचार नपाउँदाखेरि मानिसलाई चाहिँ यो छारे रोग जस्तो गरेर सिजर भन्छौँ हामीले, हात गोडाहरू चाहिँ एकदम टाइट भएर काम्ने, जिब्रो टोकिन सक्ने, आँखा पल्टाउने र मान्छे बिहोस भएर जाने, कोमामा जान सक्ने अवस्था आउँछ। र त्यो अवस्थामा पनि यदि समयमा उपचार भएन भने चाहिँ व्यक्तिको, डायबिटिज भएका व्यक्तिहरूको चाहिँ ज्यान जान सक्छ। अब यदि आफूलाई यस्तो खालको लक्षणहरू भयो भनेर आफूलाई महसुस भयो भने चाहिँ सुगर भएको व्यक्तिले के गर्ने त होइन? अब यस्तो महसुस भयो भने के गर्ने भन्दाखेरि आफूसँग नजिकै यदि चिनी छ, ग्लुकोज छ, गुलियो खानेकुराहरू केही छ, चक्लेट छ अथवा जुस छ, जुनसुकै पनि कुरा जसमा चाहिँ गुलियो पदार्थ हुन्छ, चिनी भएको हुन्छ, ग्लुकोज भएको हुन्छ, यदि आफूलाई त्यस्तो शङ्का लागेको खण्डमा चाहिँ त्यो खाइदिने र त्यो खाएपछि केही समयमा 5-10 मिनटपछि, 15 मिनटपछि आफूलाई अलिकति इजी महसुस हुँदै गयो, राम्रो हुँदै गयो भने चाहिँ के बुझ्नुपर्ने हुन्छ भने सम्भवतः यो मलाई चाहिँ हाइपोग्लाइसेमिया अथवा सुगर लो भएकै हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यो त अनुमान गरेर मात्र भयो, तर प्रमाणित गर्नलाई चाहिँ अब ग्लुकोमिटर छ भने अथवा तपाईँ हस्पिटल नजिकै कतै भएको बेलामा त्यस्तो भयो भने चाहिँ ब्लड सुगर चेक गरेर हेर्न सकिन्छ र हेर्दाखेरि यदि लो देखिएको खण्डमा त्यो ग्लुकोज लो भएकै हो भन्ने प्रमाणित भयो। तर यदि आफूलाई यस्तो भएको लक्षण देखियो र तपाईँले ग्लुकोज पानी, चिनी पानी अथवा चक्लेट, गुलियो कुरा अथवा जुसहरू खाएर आफूलाई सजिलो भयो भने हाइपोग्लाइसेमिया भएको रहेछ भनेर अनुमान गर्नुपर्ने हुन्छ र आफ्नो चिकित्सक, जुन चिकित्सकलाई हजुरले पहिलेदेखि देखाइराख्नु भएको छ अथवा नजिकै कुनै स्वास्थ्य संस्था छ भने त्यहाँ गएर फिजिसियन डक्टर अथवा एन्डोक्राइनोलोजिस्ट डक्टरलाई गएर भेट्नुहोस् र त्यसको चाहिँ अब सुगर लो भइरहेछ, पटक पटक त्यस्तो भएर आफूलाई समस्या भइरहेछ भने के कारणले भइरहेछ त? तपाईँले खाएको औषधि तपाईँको लागि बढी पो भइरहेछ कि, इन्सुलिनको लगाइराख्नु भएको छ भने इन्सुलिनको डोज बढी पो भइरहेछ कि होइन, अथवा खानेकुरा नमिलेर तपाईँले खानेकुराको तरिका नजानेर यस्तो भइरहेछ कि, कुन कारणले यस्तो भइरहेछ भनेर चाहिँ आफ्नो डक्टरसँग चाहिँ सल्लाह गर्नुहोस्। उहाँले तपाईँलाई चाहिँ त्यसपछि गाइड गर्नुहुन्छ र त्यो अनुसार औषधिमा चेन्ज गर्नुपर्ने भयो भने औषधिमा चेन्ज गर्ने, खानेकुरामा चाहिँ केही चेन्जेसहरू ल्याउनु पर्ने छ भने खानेकुरामा चेन्जेसहरू ल्याएर तपाईँको सुगरको लेभललाई चाहिँ त्यसपछि ठिक ठाउँमा राख्न सकिन्छ। धन्यवाद।